हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ।
अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2082 साल असार महिनाको 5 गते बिहिबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2025 जुन महिनाको 19 तारिक द्वन्द्वमा यौन हिंसा उन्मूलनको लागि अन्तर्राष्ट्रिय दिवस परेको छ। आषाढ कृष्ण अष्टमी तिथि, नेपाल सम्वत 1145 तछला गा अष्टमी, उत्तरा भाद्रपदा नक्षत्र, कौलवकरण, आयुष्मान योग र मीन राशिमा चन्द्रमा। मीन राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि मीन नै राशिका जन्मनेछन्। बोलाउने नाम र चिनाको नाम राख्दाखेरि आज जन्मेका शिशुको मीन राशिबाट नाम राख्नुभयो भने राम्रो रहन्छ। जन्मकालिक नाम, बोलाउने नाम, चिनाको नागरिकताको नाम, पासपोर्टको नाम, स्कुलको कलेजको नाम एउटै भयो भने समस्या पर्दैन। भगवानले दिने आशीर्वाद, ग्रहले दिने शुभ किरण, समाजले दिने कामना, विमानस्थलमा पासपोर्ट हेर्दा ओर्दा समस्या पर्दैन। नभए कामना एकातिर, आशीर्वाद अर्कातिर, ग्रहको शुभ किरण अर्कातिर, साहित्य अर्कातिर, अनि पासपोर्टमा नाम र नागरिकतामा नाम नमिल्दाखेरि, स्कुल कलेजको नाम नमिल्दाखेरि पाइने दुःख जस्तै पाइन्छ यो संसारमा। यदि तपाईँ हामी ज्योतिषमा विश्वास गर्छौँ भने राशि चाहिँ एउटै बनाएर नाम राखिदिनु होला। आफन्त, इष्टमित्र, नातागोता, छरछिमेक, कुलकुटुम्ब सबैलाई यो जानकारी गराइदिनु होला। अहिले हामीले पछिल्लो समयमा बनाउने चिना यस किसिमको चिना बन्छ, लामो किसिमको चिना हुन्छ। सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर विभिन्न किसिमका चिनाहरू बनाउने गरेका छौँ, जसमा तपाईँले दशा अन्तर्दशा घरैमा बसेर पनि हेर्न बुझ्न सक्नुहुन्छ। आजभन्दा 10 वर्ष पछाडि कुन दशा चल्छ, 20 वर्ष पछाडि कुन दशा चल्छ, त्यो बेलामा के हुन्छ र के गर्नुपर्छ, शास्त्रले के बताएको छ, शास्त्रको भनाइसहित तपाईँ कस्तो किसिमको प्रकृतिको मान्छे हुनुहुन्छ, के राम्रो छ, के नराम्रो छ, अनि कुन ग्रह कहाँ बसेर के गुण गर्छ, के दोष गर्छ, यो सबै कुरा संस्कृतको श्लोक नेपालीमा अर्थसहित लेखेर हामी दिन्छौँ। बृहत्तर चिना व्याख्यात्मक चिना हुन्छ, जसमा बढी मात्रामा व्याख्या हुन्छ नेपालीमा अर्थसहित। 85-90 पेजको चिना बनाउँदैछौँ अहिले हामी। अब केही समयमा फेरि 108 पेज जति बनाउने जमर्को गरेका छौँ। यो व्याख्यात्मक चिना तपाईँले बृहत्तर चिना बनाउन सक्नुहुन्छ हामीसँगबाट। वर्षै पछि गुरुजीलाई सोध्नुभन्दा घरैमा तपाईँलाई एउटा विशिष्ट किसिमको पुस्तिका आउँछ, त्यहाँ लेखेको हुन्छ कुन वर्ष के हुन्छ, कुन वर्ष कुन मन्त्र पढ्ने, के गर्दा राम्रो हुन्छ, गुण के छ, दोष के छ, उपाय के छ, सबै कुरा लेखेर हामीले बृहत्तर चिनामा दिने गरेका छौँ। हामीलाई वाट्सएपमा सम्पर्क गरेर कस्तो हुन्छ हो यो भनेर सोध्न सक्नुहुन्छ। वाट्सएप नम्बर 9841 40 50 73। र सँगसँगै जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भन्नका लागि तपाईँले जन्मोत्सवको पूजा पनि लगाउन सक्नुहुन्छ। तपाईँ संसारको जुनसुकै स्थानमा हुनुहुन्छ भने तपाईँले मन्त्र श्रवण गर्न सक्नुहुन्छ। जन्मोत्सवको तिथि पारेर हे भगवान आगामी दिन राम्रो होस्, कुनै घटना दुर्घटना नहोस्, राम्रो होस्, राम्रो काम म आफू गर्छु, नराम्रो हुनबाट तपाईँले मलाई जोगाइदिनु होला भनेर भगवानसँग आशीर्वाद लिनुभयो भने आउने दिनहरू राम्रा हुन्छन्। र हामी जन्मोत्सवको तिथि पारेर तपाईँको पूजा पाठ गर्नेछौँ, मन्त्र सुन्ने पद्धति विकास गरेका छौँ। तपाईँले तपाईँकै ठाउँबाट जन्मोत्सवको पूजा मन्त्र सुन्न सक्नुहुन्छ। र हामीले अहिलेसम्म जति साथीहरूको चिना हेरेका छौँ ती सबै साथीहरूको हामीले हाम्रो सिस्टममा सेभ गरेर राखेका छौँ र ती सबै साथीहरूलाई वाट्सएपमा, भाइबरमा हामी खबर गर्छौँ, तपाईँको जन्मदिन यो दिनमा पर्दैछ, मन्त्र सुन्नुहोला, हामी यसरी यसरी पूजा गरिदिनेछौँ भनेर खबर पनि गर्नेछौँ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि आफन्त मिलनले सुख दिनेछ। पैसो कमाउने योग, साथै पाहुनाको आगमनले मन हर्षित रहला। आयआर्जनमा राम्रो दिन छ। केही नयाँ काम गर्नका लागि परिवारजनको राम्रो सल्लाह आउने देखिन्छ। आज तपाईको धनलाभको योग रहेको छ। नयाँ साथीसँग चिनजान हुने छ भने रमाइलो यात्राको पनि योग रहेको छ।
वृष राशि,
वृष राशिका लागि कामहरू पनि सजिलैसँग बन्नेछन्। साथै टाढाको यात्रा हुने योग छ। व्यापारबाट सामान्य नाफा होला। हाँस खेल, भ्रमण र मनोरञ्जनका क्रममा दिन बित्नेछ। रमणीय र सुखद यात्राको योग छ। नयाँ काम पाउने योग छ। धन मनज्ञ कमाउने अवसर मिल्नेछ। कृषिको कामबाट विशेष लाभ होला।
मिथुन राशि,
मिथुन राशिका लागि शरीरमा रोगले सताउला। धनमाल हराउनाले मनमा पीडा थपिने देखिन्छ। सजग रहनुहोला। स्वास्थ्य बिग्रन सक्छ। अरूको भर पर्दा काममा धोका हुन सक्छ। टाढाको यात्रा आज नगर्नुहोला। व्यर्थको खर्च होला। स्वास्थ्यमा गडबडीको सम्भावना रहेको छ। खानपानमा एकदमै सजग रहनुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि काममा कठिनाई सहनु पर्नेछ। काम बिग्रन सक्छ। रुपैयाँ पैसाको लेनदेनमा पनि खासै राम्रो छैन। आमाबाट आएको धनको उपयोगबाट लाभ उठाउन सकिनेछ। बन्न लागेको काम बिग्रन सक्छ। मनमा चिन्ता बढ्न सक्छ। ठूलो सहयोगको आशा देखाउनेहरूले धोका दिन सक्छन्। सचेत रहनुहोला। साथै मनमा केही दुविधा पनि रहन सक्छ।
सिंह राशि,
सिंह राशिका लागि भने काम बन्नाले सुखको अनुभव हुनेछ। पठन पाठनमा मन जानेछ। घरायसी काममै दिन जाने देखिन्छ। कमाई सोचेअनुरूप हुनेछ। पठन पाठनमा पनि प्रगति हुनेछ। दिउँसो पख झन धेरै प्रगति हुनेछ। सन्तान पक्षबाट खुसीको समाचार सुन्न पाइएला। खर्चभन्दा कमाई नै बढी हुने देखिन्छ। धन आर्जनका नयाँ बाटाहरू खुल्नेछन्। वैदेशिक क्षेत्रको लगानी फाइदै होला।
कन्या राशि,
कन्या राशिका लागि नयाँ काममा योजनाहरू बन्ने सम्भावना छ। काममा जोश र जाँगर बढ्ने देखिन्छ। आर्थिक लाभ पनि होला। आज कुनै नयाँ कामको थालनी गर्नुभए राम्रो हुनेछ। काममा जोश र जाँगर बढ्नाले नयाँ नयाँ कामहरू पाइने अत्यन्त राम्रो खालको दिन छ। कामहरू सजिलैसँग बन्नेछन्। कामको इच्छा शक्ति पनि बढ्नेछ। पढाइमा पनि केही वृद्धि हुने देखिन्छ।
तुला राशि,
तुला राशिका लागि पेशागत रूपमा समस्या देखिन सक्छ। मुद्दा मामिलामा पर्न सकिएला। अनौठो समाचार पनि सुन्न पाइएला। अनावश्यक डर वाद विवाद हुन सक्नाले समय खासै राम्रो छैन। होस पुर्याउनु होला। कसैसँग झगडा पनि हुन सक्छ। वाद विवादको सामना गर्नु पर्ला। पेशागत रूपमा समस्या देखिन सक्छ। घरायसी घर परिवारमा केही मनमुटाव पनि होला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि सामाजिक कामबाट प्रशंसा प्राप्त हुनेछ। दिदी बहिनी वा कुटुम्बका काममा सघाउनु पर्नेछ। मनमा दुविधा रहन सक्ने दिन छ। सामाजिक काममा नाम रहनेछ भने व्यापार तथा जागिरमा दिन ठिकैको रहेको छ। नयाँ कामको सुरुवात खासै राम्रो छैन। कार्यमा हैरानी बढ्न सक्छ। व्यापारमा पनि घाटा सहनु पर्ला।
धनु राशि,
धनु राशिका लागि नजिकका मित्रहरूबाट विशेष सहयोग र सुख प्राप्त हुने देखिन्छ। साथै खुसीको खबर प्राप्त हुनेछ। चल अचल सम्पत्तिका बारेमा कारोबार हुन सक्छ। वैवाहिक जीवन सुखी हुने खालको दिन छ भने यात्राको पनि योग रहेको छ। चल अचल सम्पत्तिको कारोबारमा केही सजगता पनि अपनाउनुहोला। वैवाहिक जीवन सुखी साथ बित्नेछ भने पाहुनाको पनि आगमन हुनेछ।
मकर राशि,
मकर राशिका लागि अल्झेका कामहरू अरूको सहयोगमा बन्नेछन्। अप्रत्याशित लाभ हुनेछ। टाढाको यात्राको पनि योग रहेको छ। परिश्रम अनुसार उपलब्धि पनि राम्रै पाइएला। रोकिएका काम पुनः सुरु हुन सक्छन्। मन त्यसै शान्त हुनेछ। पारिवारिक वा दैनिक काम सन्तोषजनक नै सम्पन्न हुनेछन्। विदेशबाट पैसो प्राप्त हुने राम्रो किसिमको दिन छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि व्यर्थको खर्च हुनाले खर्च घटाउने प्रयास गर्नुहोला। खानामा पनि एकदमै सावधान रहनुहोला। रोग लाग्न सक्छ। खर्च गर्दा होस पुर्याउनुहोला। स्वास्थ्यका लागि खानपानमा सजग रहनुहोला। साथै परिवारमा पनि समस्या हुनेछ। समय राम्रो भए पनि आज खर्च बढ्ने, विवाद बढ्ने तथा शत्रुले सताउने योग छ। एकदमै सजग रहनुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि रोकिएका काम बन्नाले आर्थिक पक्ष सबल बन्नेछ। मुद्दा मामिलामा विजयी भइनेछ। अन्न लाभ पनि होला। आज तपाईको धन लाभको योग छ। पढाइमा प्रगति होला। साथै दिन खुसी साथ बित्नेछ। आफ्नो प्रतिभाहरूलाई देखाउन सकिनेछ। प्रयत्न गरेका काम ढिलै भए पनि सफल बन्नेछन्।
दिन रमाइलो रहेको छ।
अब हामी सुरुवात गर्छौँ असार महिनाको 5 गते बिहिबारको लागि विशेष काममा अग्रसरता देखाउनु पर्ने समय र सावधानी अपनाउनु पर्ने समयका बारेमा जानकारी गराउँछौँ। अभिजित मुहुर्त राम्रो समय चाहिँ बिहानको 11:37 देखि मध्याह्न 12:32 रहन्छन्। ब्रह्म मुहुर्त राम्रो समय बिहानको 3:43 देखि 4:22 रहन्छन्। राहुकाल खराब समय दिउँसो 1:49 देखि दिउँसो 3:32 रहन्छन्। यमघण्टकाल खराब समय बिहानको 5:10 देखि 6:53 रहन्छन्। गुलिककाल खराब समय बिहानको 8:37 देखि 10:21 रहन्छन्। यो समयमा विशेष सावधानी अपनाउनुहोला। शुभ योग पनि परेका छन् आज, सर्वार्थ सिद्ध योग परेका छन्, अशुभ योग पनि परेका छन्, दग्ध योग परेका छन्, विष योग परेका छन्। केही सावधानी अपनाउँदै काममा अगाडि बढ्नुहोला।
यी समयहरू चाहिँ नेपालका आधिकारिक समयहरू हुन्। पात्रमा दिएको समय अन्तर गराउनुपर्छ अशुभ समयका लागि मात्रै। शुभ समयका लागि हामीले व्यवस्थापन गरिसकेका छौँ। नेपालमा र नेपालका नजिक नजिकका देशहरूमा तपाईले यही समयलाई थोरै मात्रै जोड घटाउ गर्दा हुन्छ। तर टाढा हुनुहुन्छ तपाईँ, विदेशमा हुनुहुन्छ, त्यहाँसँगको समय अन्तर गराउँदा कहिलेकाहीँ कुराकानी नमिल्न सक्छ। सूर्योदय सूर्यास्त बीचका खण्डहरूका आधारमा शुभ समय र अशुभ समयहरू रहन्छन्। यसो भएका कारणले गर्दा जीवनमा विशेष काम गर्नुपर्ने भयो, ठूलो काम गर्नुपर्ने भयो, नयाँ काम गर्नुपर्ने भयो भने तपाईले योग्य ज्योतिष गुरुसँग सरसल्लाह लिएर साहित्य हेराएर काम गर्नुभयो भने जीवनमा कहिले पनि पछुताउनु पर्दैन। यो कुराकानी रहेको छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले पहेँला खानेकुरा वा लगाउने कुराको प्रयोग गर्नुभयो भने, दही वा दहीबाट बनेका केही परिकारहरू खानुभयो अनि यात्रामा जानुभयो भने यात्रामा हुने शूल दोष, दुर्घटना दोष रहँदैन, यसरी बताइन्छ। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही उत्तर दिशाबाट यात्रा सुरुवात गर्दा अपशकुन दोष रहँदैन, यसरी बताइन्छ। र तपाई यात्रामा जाँदा केही मठ मन्दिर, चैत्य गुम्बा, चर्च तपाईले आफूले पूजा गर्ने के छ, भगवान सम्झिने के छ, त्यहाँ दाहिने परिक्रमा गर्नु, बोट बिरुवामा पानी लगाउनु अनि यात्रामा जानुभयो भने काम बन्छ। हाम्रो तर्फबाट पनि तपाईलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। सँगसँगै साहित्य जुरेका कामहरूमा विद्या, नयाँ लुगा लगाउन, धार्मिक कार्य गर्न, यात्रा आरम्भ गर्न, औषधि निर्माण गर्न, गहना लगाउने, लामो समयसम्म रहिरहने स्थिर कर्म जस्तो घर बनाउने, बिउ छर्ने, फुल बोट बिरुवा रोप्ने काम, पितृ काम राम्रो जुरेको छ। यो कुरा रहेको छ। अब हामी सुरुवात गर्छौं यो साताभरिको भाग्यसँग जोडिएको विशेष कुरा। भाग्य स्थान अथवा कुण्डलीको नवम स्थानमा बृहस्पति ग्रह बलशाली छ भने त्यो व्यक्ति विद्वान हुन्छ। यो कुरामा निसन्देह विद्वान हुन्छ। तर बलशाली भएर पनि अन्य व्यक्तिगत ग्रहले त्यो बृहस्पति ग्रहलाई आक्रान्त गरेको छ भने विद्वान भएर पनि फटा काम गर्छ। बैंक लुट्ने मान्छे, ठुलो डकैती गर्ने मान्छे, संसारमा एक किसिमको उथल पुथल ल्याउने आन्दोलन चर्काउने व्यक्ति, सयौं हजारौं व्यक्ति मार्न सक्ने व्यक्ति सामान्य व्यक्ति होइन, त्यो विशिष्ट व्यक्ति हो, विशिष्ट विद्वान व्यक्ति हो। तर उसको बुद्धि दिमाग गलत ठाउँमा प्रयोग गरेको हो। यस अर्थमा त्यस किसिमको विशिष्टतम मस्तिष्क लिएर पनि समाजमा गुण छाओस् भन्नका लागि त्यो व्यक्तिले समाजमा मैले केही गरेर जाँदा पछि पनि मान्छेले आशीर्वाद दिउन् नसरापुन् भन्नका लागि औँठी, पत्थर, लकेट, बुट्टीहरू वा पुष्पराज धारण गर्न सकिन्छ। यसले राम बाण उपाय हुन्छ। र यदि बृहस्पति ग्रहले भाग्य भन्ने कोठामा कसो कसो सम्बन्ध बनाएको छ भने त्यो व्यक्तिले साहित्यमा आमूल परिवर्तन ल्याउने, ठुलो एक किसिमको वाद, ठुलो एक किसिमको दर्शन, ठुलो एक किसिमको धार्मिक आन्दोलन ल्याउन सक्ने विशिष्टतम व्यक्तित्व जन्माउँछ। हामीले यो साताभरि भाग्य, अवस्था, गुण, दोष र उपचारका बारेमा कुराकानीमा जोडिएका छौँ। यस अर्थमा हामीले जानेसम्म केही केही कुराकानी राख्यौँ र हामी विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईँले आधिकारिक रूपमा विश्वस्त ढङ्गमा जोडी खोज्न सक्नुहुन्छ। भित्री म्यासेज, इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।